आज म हजुरहरूलाई घरमा सुख शान्ति र समृद्धि प्राप्त हुने, साथै घरमा अनेक प्रकारले कलह दूर हुने, झैझगडा दूर हुने आदि इत्यादि समस्याहरू रहेका छन् भने त्योबाट छुटकारा हुने केही उपायहरू, जो यी 7वटा उपायहरू छन् जसले गर्दा जो प्रयोग गर्नाले हजुरका घरमा भगवानको वास रहने र हरेक नराम्रा कर्महरू पनि राम्रो हुँदै जाने यी उपायहरू बताउन गइरहेको छु। त्योभन्दा पूर्व हजुरलाई कुनै पनि प्रकारको ज्योतिषीय जानकारी लिनु छ भने साइडमा नम्बर रहेको छ, वाट्सएप नम्बर, हजुरले निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। केही शुल्क भने अवश्य पनि लाग्नेछ। दर्शकवृन्द, अब म हजुरहरूलाई यी जानकारीहरू दिन गइरहेको छु। त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिक रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। दर्शकवृन्द, म यो जानकारी हजुरलाई दिनुभन्दा पूर्व कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा वास कृपा रहिरहनेछ। आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गरौँ के हो त यो 7 कुराहरू जो हजुरले थाहा पाउन अत्यन्तै जरुरी छ र यसको प्रयोग अवश्य पनि गर्नुहोला। केवल थाहा पाएर मात्रै छोड्नुभयो भने हुँदैन, यसको प्रयोग गर्नुहोस् र यो प्रयोग गरिसके पछाडि हजुरको समय अत्यन्तै राम्रो अवश्य पनि हुनेछ। आउनुहोस् ढिला नगरिकन प्रयोग सुरु गर्नेछु। आजको विषयवस्तु पहिलो 1 नम्बरमा रहेको छ, हामी कतैबाट आउँदाखेरि कुनै बेला कार्यबाट कामबाट आएका हुन्छौँ, कहाँबाट बाहिरबाट घरमा आउँदाखेरि आए पछाडि हामीले लगाएको जुत्ता चप्पल छ, यसलाई व्यवस्थित पार्ने हजुरले व्यवस्था गर्नुपर्छ। कहाँ राख्ने भन्ने कुरा सही ठाउँ हुनुपर्छ र घरको अगाडि वरिपरि ढोकाको वरिपरि छरिनु हुँदैन। यदि यो व्यवस्था गर्नुभयो भने हजुरले अत्यन्तै आफ्नो घरमा लक्ष्मी माताको कृपा प्राप्त गर्नुहुन्छ। किन त भने त्यो भनेको खुट्टामा लगाउने चिज जहाँबाट शत्रु प्रबल हुन्छन् अनि हजुरको सुख, घरका सुख शान्तिहरू नष्ट हुँदै जान्छन् यदि प्रयोग त्यो छरपष्ट छन् भने। त्यसकारणले हजुरले घरमा त्यो व्यवस्था गर्नुपर्छ, राख्ने एउटा सही स्थान हुनुपर्छ। कोही मान्छे आएका छन् र जुत्ता चप्पल त्यत्तिकै छरपष्ट छ देखिरह्यो भने देखिरहँदा पनि त्यो नराम्रो हुन सक्छ। हामीलाई यसै प्रकारले भन्ने हो भने कोही पाहुना नै आउँदाखेरि पनि हेर ए चारतिर जुत्ता चप्पल छरिएको छ, व्यवस्थित छैन, उनीहरूको मनमा पनि नराम्रो विचार जान्छ। त्यसैले हजुरले यो व्यवस्थित गर्नुभयो भने हजुरको मन शान्त हुन्छ, लक्ष्मी माताको अनन्य कृपा हजुरले प्राप्त गर्नुहुन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ, घरमा आउने मानिसलाई, कोही पनि मान्छे आउँदा, चाहे विशेष व्यक्ति आउनुहोस्, चाहे साना व्यक्ति आउनुहोस्, चाहे धनी आउनुहोस्, चाहे गरिब आउनुहोस्, आउने बित्तिकै हजुरले पहिले लगेर एक ग्लास चिसो पानी दिनुहोला, शीतल पानी, जो तताएर राखेको भए पनि चिसो पानी हैन, उमालेर राखेको चिसो पानी। किन त भन्दाखेरि हाम्रो अहिलेको समाजमा प्राय चलन छ, कोही बाहुन छेत्रीको घरमा कसैको पनि घरमा जाँदाखेरि चिया, फेरि अरू मतवालीहरूले जो राई मगर लिम्बू आदि इत्यादि अन्य जातिहरूको फेरि चिया छुट्टै हुन्छ, चिसो चिया, हाम्रो तातो चिया। चिया भनेको एउटा तातो चिज, उम्लिएको चिज हामी घरमा आउने व्यक्तिलाई दिन्छौँ होइन। यो उम्लिएको चिज दिँदाखेरि उनको मनमा पनि एउटा तातो फिल हुन्छ, हजुरले पनि त्यो तातो समातेर तातो प्रकारको एउटा त्यो भनेको क्रोधको एकदम ज्वलनको सङ्केत हो। र हजुरले थोरै भए पनि एक गिलास पानी दिनुहोस् लगेर।
यसो गर्दाखेरि मन शान्त हुन्छ, स्थिर हुन्छ। अनि हजुरको घरमा रहेका कार्यहरू पनि, अनि अब त्यो स्थिर मनले अपुरो भएको कार्य पनि पुरा गर्न सकिन्छ। यो एउटा फ्याक्ट हो यो। त्यसै गरी अर्को नम्बरमा छ, हामीले कतिको अब बानी हुन्छ, केही खाइरहने बानी हुन्छ कतिको, हैन? जस प्रकारले अहिलेको समयमा गुड्खा, पान, पराग, भोला आदि इत्यादि जे जस्तो छ, यो खाएर थुक्ने बानी हुन्छ, प्रिच प्रिच थुकिरहने बानी, यो पनि एकदम नराम्रो हो। हजुरले जहीँ तहीँ थुकिरहनु भएको छ भने पनि त्यसले पनि हजुरको घरमा नेगेटिभिटीलाई बढाउँदछ, दरिद्रता आउँदछ, लक्ष्मीको अपमान हुन्छ। जहीँ तहीँ फोहोर छ, जस प्रकार हजुरको घर अफिसमा, हैन, अफिसमा पनि कुनै प्रकारले थुकिरहने ठाउँ छ, जहीँ तहीँ छ भने त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ। त्यो जहीँ तहीँ थुक्नु पनि हुँदैन। त्यो हामीले पृच्छ थुकेको सकभर नदेखुन् अरूले, कुनै एउटा पछाडि घरभन्दा पछाडि रहेर, अहिलेको समयमा त सबैको घर घरमा टोयलेट बाथरुम हुन्छ, त्यहाँ गएर थुक्ने, त्यसलाई बगाइदिने। अनि त्यो गर्नुभयो भने राम्रो छ, होइन भने हजुरले त्यति राम्रो फल प्राप्त गर्नुहुन्न। त्यो भनेको लक्ष्मीको अपमान हुन्छ, लक्ष्मी आउनुहुन्न त्यस्तो घरमा। विचार गर्नुहोला दर्शक। अनि अर्को कुरा, हामीले भोजन गरेपछि जो भोजनमा त्यो थालीमा छोड्ने चलन हुन्छ कतिको, अनि त्यो वेस्ट नष्ट हुन्छ, त्यो पनि एकदम नराम्रो। जबकि हामी खाना खाइसके पछाडि सकेसम्म थोरै लिने, अनि त्यो थोरै लिइसकेपछि चाहियो भने फेरि थप्ने, तर थालमा एक सिता पनि सकभर खेर नफाल्ने। भलै हजुर अरबौंको मालिक हुनुहुन्छ, भलै करोडौंको मालिक हुनुहुन्छ, तर यो गल्ती कदापि नगर्ने, थालीमा कहिले पनि नछोड्ने खाना। किनभने यो भनेको अन्नकी देवी माता पार्वतीको, अदिति देवीको, यो अदिति होइन, अन्नकी देवी माता पार्वतीको अपमान हुन्छ। हजुरको घरमा लक्ष्मी माताको बास रहँदैन, दरिद्री आउँछ, भोको समय रहनुपर्छ कुनै बेला। त्यसैले गर्दा सकभर थालीमा नछोड्ने बानी बसाल्नुहोस्। त्यसै गरी अर्को छ, हजुर कतै जानुहुन्छ अथवा आफ्नै घरमा पनि बिहान उठ्ने बित्तिकै पहिलो काम के गर्ने भन्दा यो सिरक, सिराने, ब्ल्याङ्केट जे जस्तो छ तन्ना, त्यसलाई सपक्क बनाएर सफा बनाएर राख्ने अथवा पट्याएर राख्ने, मिलाएर राख्ने। किन त भन्दाखेरि हजुरले एक प्रकारले भन्ने हो भने यो भनेको त्यत्तिकै ल्याङफ्याङ पारेर छोडिदिनु भनेको आफ्नो दिनचर्यामा कमी आउनु हो, दिनचर्या ल्याङफ्याङ हुनु हो। त्यस कारणले त्यो सिरक, डसना, तन्ना, सिराने छरपष्ट छन् भने पनि चडक्क बनाउने, सफा बनाएर एक ठाउँमा राखिदिनु भयो भने हजुरको लागि अत्यन्तै राम्रो हुन्छ। यो गर्नुहोस्। हजुरको भनिएको छ कुण्डलीमा राहु ग्रह कमजोर छ, शनि ग्रह कमजोर छ भने पनि यो उपायबाट केही हदसम्म उनीहरू शान्त रहन्छन्। त्यसै गरी अर्को छ, हजुरले नङ केस पाल्नुहुन्छ हैन, यसको पनि धेरै स्याहार गरिरहने होइन, यो पनि एउटा कुरा छ। कसैको चलन हुन्छ केस चलाएको चलाइ गर्ने, नङ पाल्नुहुन्छ यति लामा लामा नङ, त्यो नङलाई दिनरात त्यसैमा घोटिरहने, यो पनि राम्रो रहँदैन। शिरको चिज र हात भनेको टुप्पा यो लक्ष्मी आगमनको स्थान, हजुरले यसलाई सफा राख्नुपर्छ हैन। स्नान गर्ने बेलामा टाउको अथवा केश स्नान गर्ने, नङ काट्ने समयमा नङ काट्ने, सफा राख्ने त्यो पर्छ। तर हर समय गर्नुभयो भने त्यो पनि हजुरको लागि राम्रो रहँदैन, यो सुधार्नुपर्छ। अनि अर्को रहेको छ, कुनै पनि स्थानबाट हजुर जस्तो प्रकारले 2-4 दिन बाहिर रहनुभयो, बिहानै जानुभएको छ, केवल बेलुका आउँदै हुनुहुन्छ भने घरमा आउँदाखेरि केही न केही हातमा अवश्य लिएर आउनुहोला, झुन्ड्याउँदै केही न केही घरमा अवश्य पनि ल्याउनुहोला। 4-5 दिनसम्म बाहिरै हुनुहुन्छ, रित्तो हात आउनुभएको छ, एउटा यो दरिद्रीको सङ्केत हो दर्शक। यो एउटा हजुरलाई अब हजुरको अवस्था कमजोर हुँदैछ भन्ने एउटा सङ्केत हो। त्यसैले गर्दा बाहिरबाट घरमा आउँदा केही न केही अवश्य पनि लिएर आउनुहोला, जसमा लक्ष्मी माताको विशेष हजुरले कृपा प्राप्त गर्नुहुन्छ, लक्ष्मी माताको विशेष हजुरले आशीर्वादलाई प्राप्त गर्नुहुन्छ। त्यसैले गर्दा विचार गर्नुहोला यी कुराहरू दर्शकवृन्द। अनि आफ्नो दैनिकीलाई भगवानको स्मरण, भगवानको चिन्तनमा लगाउँदै आफ्नो कार्यहरू गर्नुहोला। यसै पनि अमङ्गल कुराहरू पनि मङ्गल हुँदै हुँदै जानेछन् भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै यो आजको बसाइबाट हजुरहरू समक्ष यिनै विषयवस्तुहरू चर्चा गर्दै भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो, सबैलाई साधुवाद अर्पण। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। भिडियोलाई एक लाइक अवश्य पनि दिनुहोला। कमेन्ट बक्समा आफ्नो ठाउँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।